दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र नेकपा एमालेको बाचा पत्र र घोषणा पत्रमा के के छ त, यसको पुरा जानकारी। कसको कस्तो आयो त बाचा पत्र र घोषणा पत्र? राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको बाचा पत्र 100 दिनभित्र सहकारीको बचत फिर्ता गर्ने केपी शर्मा ओली भन्छन्। देश बनाउन युवाको ऊर्जा र अनुभवी पुस्ताको दृष्टि चाहिन्छ। कर्णालीलाई बालेनको आश्वासन, नेवा सभ्यता जोगाए झैँ सिन्जा सभ्यता जोगाउँछु। रासपाको 100 वटा 100 दिनमा गर्ने यस्ता काम, चुनावलाई सङ्घर्षको मोर्चाको रूपमा लिएका छौँ। नेत्र विक्रम चन्द विप्लव, युवाहरूलाई परियोजनामा आधारित ऋण मात्र पर्याप्त छैन। गगन थापाको जिकिर। सिंहदरबारमा केन्द्रीय सुरक्षा समितिको बैठक सुरु। सर्लाहीमा गोली लागेर एक बालकको ज्यान गयो। रासपाको बाचा सांसद मन्त्री बन्न नपाउने, सातै प्रदेशमा डिजिटल पार्क। विकासका काम एक्लैले सम्भव हुँदैन, सक्षम नेतृत्व चाहिन्छ। शेखर कोइरालाको भनाई। जेनजी आन्दोलनको जाँचबुझ आयोगको सिफारिस कार्यान्वयन गर्ने रासपाको बाचा। रासपाको प्रतिबद्धता पत्र सरकार सम्हालेको 3 महिनामा संविधानलाई संशोधन गर्ने गरी अगाडि बढाउने। फोक्सुण्डोको गहिराई बुझ्न कर्णाली आएका हौँ, बालेन्द्र शाहको भनाई। सर्लाहीमा गोली कसले चलायो त? काङ्ग्रेसले सरकार चलाएको 2046देखि 51 स्वर्णिम युग थियो, गगन थापा। रासपाले वैदेशिक रोजगारीमा जानेलाई विशेष परिचय पत्र उपलब्ध गराउने रासपाले कर्णालीबाट सार्वजनिक गर्यो बाचा पत्र। बाट डिपी अर्यालको अपिल, देश परिवर्तनका लागि रासपालाई 2/3 दिनुस्। सहकारी पीडितहरूलाई 100 दिनमा बचत फिर्ता गर्ने जिकिर। काठमाडौँ महानगरपालिका जस्तै कर्णालीको सभ्यता पनि जोगाउने बालेन्द्र शाहको भनाई। एमालेको घोषणापत्र विद्यार्थीलाई निर्ब्याजी 20 लाख रुपियाँ ऋण। राजनीतिक स्थिरताका लागि परिपक्व नेतृत्व आवश्यकता छ, उपसभापति शर्मा। रासपाको बाचापत्र दललाई सरकारी कोषबाट रकम अदालती सुनवाई प्रत्यक्ष प्रसारण गर्ने। दर्शकबिन, अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले फागुन 21 गते हुने निर्वाचनका लागि आफ्नो चुनावी बाचापत्र सार्वजनिक गरेको छ। कर्णाली प्रदेशको राजधानी सुर्खेतमा बिहिबार आयोजित परिवर्तन उद्घोष सभा मार्फत टोलीले बाचापत्र सार्वजनिक गरेको छ। घण्टाघर चोकमा आयोजित सभामा सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन्द्र शाह, उपसभापति डिपी अर्याल, डाक्टर स्वर्णिम वाग्ले सहभागी रहेका थिए। पार्टीले सुशासन, पारदर्शिता, आर्थिक सुधारलाई केन्द्रमा राखेर बाचापत्र सार्वजनिक गरेको जनाएको छ। रासपाले दलीयकरणको अन्त्य र उच्चस्तरीय भ्रष्टाचार छानबिनलाई मुख्य एजेन्डा बनाएको छ। बाचापत्रमा 2046 साल यताका उच्चपदस्थ राजनीतिक नेतृत्व र कर्मचारीको सम्पत्ति छानबिन गर्न शक्तिशाली उच्च आयोग गठन गर्ने प्रतिबद्धता जनाएको छ। यस्तै कर्णालीका लागि विशेष आर्थिक प्याकेज, डिजिटल अर्थतन्त्र प्रवर्धन र वैदेशिक रोजगारीमा रहेका युवाहरूको मताधिकार सुनिश्चित गर्ने योजना पनि अगाडि सारेको छ। पार्टीले सुशासन र उत्पादनमुखी अर्थतन्त्र निर्माणलाई आफ्नो मुख्य लक्ष्य रहेको जनाएको छ। पार्टीले फागुन 21 पछिको सरकार र आगामी बजेटको स्पष्ट खाका प्रस्तुत गर्दै मुलुकको अर्थतन्त्र र सुशासनमा आमूल परिवर्तनको उद्घोष गरेको छ। पार्टीको चुनावी बाचापत्र सार्वजनिक गर्दै उपसभापति स्वर्णिम वाग्लेले अबको 5 देखि 7 वर्षभित्र नेपालको अर्थतन्त्रको आकार 100 अर्ब डलर 100 अर्ब रुपियाँभन्दा बढी पुर्याउने महत्वाकांक्षी योजना प्रस्तुत गरेका छन्। उनले स्थिर मूल्यमा वार्षिक कम्तीमा 7% आर्थिक वृद्धि दर हासिल गर्ने र सोही अवधिमा प्रति व्यक्ति आय 3000 डलर पुर्याउने लक्ष्य राखिएको बताएका छन्। रासपाले आफ्नो चुनावी बाचा पत्र मार्फत भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अपनाउने प्रतिबद्धता जनाएको छ। बाचा पत्रमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई स्वतन्त्र र प्रभावकारी बनाइने उल्लेख छ। सरकारी कर्मचारीको सम्पत्ति विवरण सार्वजनिक गरिने, भ्रष्टाचारका मुद्दामा छिटो कारवाही सुनिश्चित गर्ने पार्टीले जानकारी दिएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले देश बनाउन युवाको ऊर्जा र अनुभवी पुस्ताको दृष्टि चाहिने बताएका छन्। बिहिबार पार्टीको चुनावी घोषणापत्र सार्वजनिक कार्यक्रममा उनले आगामी निर्वाचन राष्ट्रघात र स्वाभिमान बीचको सङ्घर्ष भएको बताएका छन्। उनले भने आगो र उज्यालो दुवै मिलेर मात्र यो देशको भविष्य उज्जवल हुन्छ। हाम्रो राजनीतिक सबै पुस्तालाई जोड्ने मिलाउने साथ लिएर हिँड्ने हो। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले घोषणापत्रमा तत्काल गर्ने 11 काम, 5 आधारभूत घोषणा र समृद्धिका लागि 25 स्तम्भहरू नीतिगत प्राथमिकतामा राखेको उल्लेख गरेका छन्। उनले भने निर्वाचनपछि सरकार बन्ने पहिलो सरकारको मन्त्री परिषद बैठकबाट निर्णय गरेर समयसीमा तोकी तत्काल गर्ने 11 काम अगाडि बढाउँछौँ। अध्यक्ष ओलीले 24 भदौको महाविनाश अप्रत्याशित घटना नभई नेपाल राष्ट्रको सार्वभौमिकता र अस्मितामाथिको योजनाबद्ध आक्रमण रहेको दावी गरेका छन्।
एमालेका अध्यक्ष केपी शर्मा ओलीले सार्वजनिक गरेको घोषणापत्रका मुख्य बुँदाहरू यस प्रकार रहेका छन्। सबै युवाहरूलाई सञ्चारमा सहजताका लागि हरेक महिना 10 जीबी इन्टरनेट डाटा निशुल्क उपलब्ध गराइने, विद्यार्थीका लागि 20 लाख रुपियाँसम्मको निर्ब्याजी ऋण र पारिश्रमिक सहितको इन्टर्नसिप व्यवस्था गरिने, युवा तथा नयाँ उद्यमीहरूलाई अन्तर्राष्ट्रिय कारोबारका लागि $10,000 बराबरको बैंक कार्ड उपलब्ध गराइने, महिला उद्यमीहरूलाई 20 लाख रुपियाँसम्मको सहुलियत ऋण प्रदान गरिने र सुत्केरीलाई 20,000 रुपियाँ भत्ता दिइने, गर्भवती महिलाको निशुल्क बिमा गरिने, किशोर किशोरीहरूलाई निशुल्क सेनेटरी प्याड वितरण गरिने, महिला स्वयंसेविकाहरूलाई मासिक 20,000 रुपियाँ भत्ता र सामाजिक सुरक्षाको प्रत्याभूति गरिने लगायतका रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले फागुन 21 गतेको चुनावका बाचा पत्र सार्वजनिक गरेको छ। बिहिबार रासपाले कर्णाली प्रदेशको राजधानी सुर्खेतमा आयोजित परिवर्तन उद्घोष सभाबाट पार्टी सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन्द्र शाह, उपसभापति द्वय डीपी अर्याल, स्वर्णिम वाग्ले लगायतका नेताहरूले सार्वजनिक गरेका छन्। वाचा पत्रमा सरकार गठन भएको 100 दिनमा सहकारीमा फसेका साना बचतकर्ताको बचत खातामा फिर्ता गर्ने बाचा गरेको छ। बचत फिर्ताको पूर्ण ग्यारेन्टी र सीमा समय तोकेर उनीहरूलाई थुना बाहिर रहेर सम्पत्ति परिचालन र ऋण असुली गर्ने रासपाको भनाइ रहेको छ। बाचा पत्रमा भनिएको छ, आम नागरिकको पसिनाको कमाई सुरक्षित गर्न सरकार गठन भएको 100 दिनभित्र साना बचतकर्ताको बचत खातामा फिर्ता गर्नेछौँ। बचतकर्ताको कमाई सुरक्षित गर्न राज्यको तर्फबाट एक एकीकृत बचत सुरक्षा कोष स्थापना गर्नेछौँ, जसले सङ्कटग्रस्त संस्थाहरूलाई बचतकर्ताहरूलाई प्राथमिकताका आधारमा साना बचतकर्तालाई सुरुदेखि नै भुक्तानी दिने व्यवस्था गर्नेछौँ। हाम्रो उद्देश्य सञ्चालकहरूलाई जेल हाल्नु मात्र होइन, बरु बचतकर्ताको पैसा फिर्ता गराउनु हो। त्यसैले थुनेर होइन सुनेर समाधान गर्ने नीति अनुरूप यदि कुनै सहकारी वित्तीय संस्था सञ्चालक वा व्यवस्थापन पक्ष बचतकर्ताको रकम फिर्ता गर्न तयार छन् र उनीहरूसँग भरपर्दो स्रोत वा योजना छ भने मिलापत्र गर्नका लागि कानुनी बाटो प्रशस्त गरिदिनेछौँ। त्यस्तो अवस्थामा बचत फिर्ताको पुनः ग्यारेन्टी र समय सीमा तोकेर उनीहरूलाई थुना बाहिर रहेर सम्पत्ति परिचालन र ऋण असुली गर्ने अवसर दिनेछौँ। त्यस्तै भाद्र 23 र 24 गते जेनजी आन्दोलनमा भएको बल प्रयोग लगायतका घटनाको छानबिन गर्न गठित न्यायिक जाँचबुझ आयोगको प्रतिवेदन उल्लेख हुने सुझाव र सिफारिसलाई कार्यान्वयन गर्ने पनि बाचा पत्रमा उल्लेख गरिएको छ। 2082 भाद्र 23 र 24 गते जेनजी आन्दोलनमा भएको बल प्रयोग लगायतका घटनाको छानबिन गर्न गठित न्यायिक जाँचबुझ आयोगको प्रतिवेदन उल्लेख हुने सुझाव र सिफारिसलाई कार्यान्वयन गर्नेछौँ, बाचा पत्रमा भनिएको छ। त्यस्तै 2046 देखि महत्त्वपूर्ण सार्वजनिक पदमा आसीन व्यक्तिहरूको सम्पत्ति पारदर्शी र कानुनी प्रक्रिया अनुसार छानबिन गर्नेछौँ। अवैध रूपमा आर्जित प्रमाणित सम्पत्ति जफत गर्ने र राष्ट्रियकरण गर्ने स्पष्ट कार्यविधि तयार गरी प्रभावकारी रूपमा कार्यान्वयन गर्ने रासपाको प्रतिबद्धता रहेको छ। रासपाले कुनै पनि प्रकारको भातृ सङ्गठन निर्माण नगर्ने स्पष्ट प्रतिबद्धता व्यक्त गरेको छ। त्यस्तै नेकपा माओवादीका महासचिव नेत्र विक्रम चन्द विप्लवले यस पटकको निर्वाचनलाई सङ्घर्षको मोर्चाको रूपमा उपभोग गर्ने बताएका छन्। बिहिबार प्युठानमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनले जनताको आवाज संसदमा उठाउनका लागि चुनावको प्रयोग हुन लागेको उल्लेख गरेका छन्। चुनावमा जबरजस्त कसैलाई जिताउने र कसैलाई हराउने षड्यन्त्र हुन लागेको उनले आशंका समेत व्यक्त गरेका छन्। सेना दिवसको अवसरमा टुडीखेलमा अमेरिकी सेनाको उपस्थितिले शङ्का पैदा गरेको उनको भनाइ छ। सेनाको उपस्थिति हुने सामान्य प्रचलन त रहेछ उनले भने, अमेरिकाले नेपाललाई सैनिक अखडा बनाउन खोजेको देखियो। जेनजी विद्रोहपछि अन्तरिम सरकार बन्नुपर्छ भन्ने माग सरकारसँग राखेकै कारणले आफूहरू माथि आक्रमण भएको उनले स्मरण गराएका छन्। सर्वपक्षीय अन्तरिम सरकार बन्नुपर्छ भन्दा हाम्रा कम्युनिजमहरू आक्रमण भयो उनले भने, कम्युनिजहरूमा फलाएका आलुलाई बम भन्दै दुष्प्रचार गरियो। चुनावमा आउन नदिन सरकारले षड्यन्त्र गर्यो। भ्रष्टाचार विरुद्ध भएको जेनजी आन्दोलन असफल बनाउन खोजियो उनको भनाइरहेको छ। भ्रष्टाचारलाई कारवाही गर्ने, संविधान संशोधन मार्फत प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख छान्ने जस्ता एजेन्डा असफल हुँदै गएको र वास्तविक जेनजी आन्दोलनकारी अझै सडकमै रहेको उनले बताएका छन्। नेपालमा भएको सङ्घर्षहरूले राजनीतिक सफलता हासिल गरे पनि जनताको अधिकार स्थापित हुन नसकेको उनको चिन्ता व्यक्त गरेका छन्। काङ्ग्रेस, एमाले, माओवादीहरूले गरेको सङ्घर्षहरू सफल भएनन्। गणतन्त्र, सङ्घीयता र समावेशिता जस्तो केही राजनीतिक सफलता भए उनले भने, तर नेपाली जनताले अधिकार पाउन सकेनन्। देश गरिबको दिशामा अगाडि बढ्यो। हाम्रो पार्टी कम्युन मार्फत सञ्चालन गरेको कृषि उत्पादनलाई औद्योगिक विकासमा अघि लैजाने स्पष्ट पार्दै 2084मा हुने नियमित निर्वाचन 2082मा हुन लागेकोमा यो चुनाव भ्रष्टाचार, राष्ट्रघाती दलाल र साम्राज्यवादी हस्तक्षेपका विरुद्धमा भएको दावी गरेका छन्। 130 निर्वाचन क्षेत्रमा उम्मेद्वार सहित चुनावी प्रचारमा जुटेको नेकपा माओवादीले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाहले कर्णालीको उपेक्षा गरिएको गहिराई बुझ्न र यहाँको सभ्यतालाई पुनर्जीवित गर्न आफ्नो पार्टी कर्णालीको भूमिमा आएको बताएका छन्। बिहिबार सुर्खेतमा आयोजित बाचा पत्र 2082 सार्वजनिक कार्यक्रममा सम्बोधन गर्दै उनले कर्णालीको सम्भावना र चुनौती दुवैलाई नयाँ दृष्टिकोणबाट हेर्नुपर्नेमा जोड दिएका छन्। नेता शाहले कर्णालीको प्राकृतिक र भौगोलिक विशेषताको प्रशंसा गरे। स्वर्गद्वारी अप्सरा मानिने राधाताल, देशकै लामो नदी कर्णाली र देशको सबैभन्दा ठुलो जिल्ला तथा गाउँपालिका भएको ठाउँमा आउन पाउँदा अत्यन्तै खुसी लागेको उनले छन्। देशको सबैभन्दा गहिरो ताल फोक्सुन्डो कर्णालीमै रहेको स्मरण गराउँदा शाहले भने, देशको सबैभन्दा गहिरो ताल यहीँ छ, तर यो गहिराईलाई आजसम्म कुनै पनि सरकार वा दलले बुझ्न सकेन। रासपा त्यही गहिराई बुझ्न चाहन्छ र बुझ्ने क्षमता राख्दछ। कर्णाली उत्पादनले उचित बजार नपाएको चिन्ता व्यक्त गर्दै शाहले रासपाले यहाँको अर्थतन्त्रलाई राष्ट्रिय मूलधारमा जोड्ने योजना अगाडि सुनाएका छन्। कर्णालीको सुन मानिने यासागुम्बा विश्वभर पुग्छ यहाँ, तर यहाँको स्याउ र मार्सी चामल चितवन र झापासम्म पुग्न सकेको छैन। उनले भने, हामी कर्णालीको मार्सी र स्याउलाई देशभर पुर्याउन चाहन्छौँ, हामी यही काम गर्न आएका हौँ। वरिष्ठ नेता शाहले कर्णालीलाई केवल स्रोत र साधनको रूपमा मात्र नभई नेपाली पहिचानको उद्गम स्थलको रूपमा पनि सम्मान गर्नुपर्ने बताएका छन्। सभ्यता जोगाउने अभियानमा रासपा लाग्ने उद्घोष गर्दै उनले भने, नेपाली भाषाको उद्गम स्थल आफ्नै भाषा, लिपि, चित्रकला र मौलिक संस्कृति भएको यो सभ्यतालाई जोगाउने पार्टी रासपा नै हो। उनले कुनै पनि स्थानको आफ्नो कला, संस्कृति, लिपि हुनु नै वास्तविक सभ्यता भएको र त्यसलाई आधुनिकतासँग जोड्दै संरक्षण गर्नु आजको आवश्यकता रहेको दावी गरेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपसभापति डीपी अर्यालले आगामी फागुन 21 गते हुने निर्वाचनलाई देश परिवर्तनको अवसरको रूपमा लिन आग्रह गरेका छन्। कर्णाली प्रदेशको सुर्खेतमा आयोजित चुनावी बाचापत्र सार्वजनिक समारोहलाई सम्बोधन गर्दै मतदाताको चाहना अनुसार पार्टीले सभापति रवि लामिछाने र बालेन्द्र शाहलाई साझा उद्देश्यमा सहकार्य गराएको बताएका छन्। नागरिकको सानो आशा र चाहनालाई सम्मान गर्दै यसलाई पूरा गर्ने प्रयास गरिएको उनको भनाइ छ। उनले 2079 सालमा सुर्खेतमा गरेको सम्बोधनको स्मरण गर्दै त्यस यता कर्णालीले वैकल्पिक राजनीतिक प्रति देखाएको आशा र भरोसाको प्रशंसा गरेका छन्। देशभित्र तथा विश्वभर भएका नेपालीको अपेक्षालाई समेट्दै रासपा उदाएको उनले बताएका छन्। पार्टीको मुख्य उद्देश्य देशमा सुशासन स्थापना, भ्रष्टाचारको अन्त्य, जनजीविका सम्बन्धी मुद्दामा काम तथा विकास र सेवा प्रवाहमा प्रभावकारी परिणाम दिनु रहेको स्पष्ट पारेका छन्। उनले आगामी निर्वाचनमा विगत र भविष्यका अन्य निर्वाचनभन्दा फरक निर्णायक हुने दावी गर्दै समानुपातिक र प्रत्यक्ष दुवैतर्फ घन्टी चुनाव चिन्हमा मतदान गरी 2/3 बहुमत दिलाउन मतदातासँग अपिल गरेका छन्। सर्लाहीमा पेस्तोल पड्किएर एक किशोर घाइते भएका छन्। खेलौना ठानेर पेस्तोल चलाउँदा उनको दाहिने हातको पन्जा गोली लागेको छ। सर्लाही मंगलबार नगरपालिका वडा नम्बर 4 ढाका गाउँ बस्ने राम विश्वास राईको छोरा 15 वर्षीय आकाश रामले स्थानीय मन्दिरमा रातो कपडाले बेरेको अवस्थामा बेबारिसी पेस्तोल फेला परेको थियो। पेस्तोल खेलौना ठानेर चलाउँदा उनको हातमा लागेको छ। उनले प्रादेशिक अस्पताल मंगलबामा उपचार भइरहेको र अवस्था सामान्य रहेको जिल्ला प्रहरी कार्यालयले सर्लाहीले जनाएको छ। प्रहरीका अनुसार आकाशको घरदेखि 100 मिटर पूर्वतिर निर्माणाधीन हनुमान मन्दिरभित्र कुनामा रातो कपडाले बेरेर राखिएको पेस्तोल फेला परेको थियो। पेस्तोल नक्कली हो कि भनी चलाउन क्रममा पेस्तोल पड्केर उनको हातमा लागेको थियो। घटनास्थलमा पेस्तोल एक थान पड्किएर पेस्तोलमा अड्किएको एक खोका एक थान फेला परेको र घटना बारेमा थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ।